ब्याङ्क्वेट यिनीहरू पनि गर्न नपाउने भन्ने कुरो बुझिन आएको हुनाले गर्दा स्वयं तपाईँहरूलाई पनि जिज्ञासा भइसकेको होला।
२०७२ को संविधान बमोजिम भाग २ उपधारा ११ र धारा ११ र उपधारा ३ र ५ हाम्रो रहेको छ। हाम्रो माग त्यसमा चाहिँ विगतका दिनमा हामीले सरकारबाट जुन नागरिकता नपाएका सेवा सुविधाहरू हामी गुमाएको छौँ, त्यसको समेत हामी क्षतिपूर्ति समेत हाम्रो माग रहेको छ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी छोड्ने छैनौँ। देशका धेरै जिल्लाबाट, यहाँ कुनै काठमाडौँबाट छैन, सब विभिन्न जिल्लाबाट पीडित व्यक्तिहरू आएको छ। हाम्रो कार्यक्रम आज स्टार्ट भइसक्यो। यहाँदेखि चाहिँ हाम्रो जबसम्म माग पुरा हुँदैन कन्टिन्यू हुने। विगतका वर्षौँदेखि 7-6 वर्षदेखि हामीलाई जुन पीडितमा राखेको छ, अब हामी कति दिनसम्म हामीलाई यसरी पीडितमा राख्ने हो? हाम्रो माग छिटोभन्दा छिटो पुरा गर्नै पर्छ। त्यही कारण हामी यहाँ आएको छौँ। हाम्रो माग जसरी नै पुरा गर्नै पर्छ। जुन कुनै इलिगल छैन, संविधान बमोजिम छन् र संविधान बमोजिम जुन चिज छन् त्यसलाई चाहिँ किन अहिलेसम्म कार्यान्वयन नगरेको हो? गर्नमा पीडित गरिरहेछ कि छैन यो सरकारले? जहाँ जाइन्छ त्यहाँ गइन्छ, उहाँ पनि तपाईँको इन्डिया पाउन।
कोभिड-19 सम्बन्धी सुरक्षा प्रोटोकल तपाईहरु सबैलाई जानकारी छ, त्यो अक्षरशः पालना गरिदिनु।